Bounds.
छक्का पन्जा 2 युट्युबमा आउन छोडेर पुनः हलमा चल्दै अनमोल केसि र सुहाना थापाको जोडीलाई चौतर्फी प्रशंसा। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालको हिट टपिकमा चर्चा परिचर्चा गर्नका लागि म रमेश अधिकारी उपस्थित भइसकेको छु। आज म दुईवटा हिट टपिक अन्तर्गत चर्चा परिचर्चा गर्नेछु दर्शकवृन्द। पहिलो टपिक रहेको छ छक्का पन्जा 2 पुनः हलमा चल्ने र अर्को अनमोल केसि र सुहाना थापालाई ए मेरो हजुर 3 को गीत रिलिज भएपछि प्रशंसा र बधाईको ओहिरोको विषयमा। करिब 1.5 वर्ष अघि सुपरहिट भएर करिब 15 करोडको ग्रस कलेक्सन गरेको फिल्म छक्का पन्जा 2 पुनः हलमा चल्ने भएको छ। हो दर्शकवृन्द, यही वैशाख 13 गते महाजोडीको फिल्म दाल भात तरकारी लाग्ने कुरा थियो, तर सोही दिन इङ्ग्लिस फिल्म एभेन्जर लाग्ने भएपछि दाल भात तरकारी युनिट आफ्नो रिलिज डेटलाई एक हप्तापछि पोस्टपोन कुरा आएपछि खाली भएको त्यो समयमा कलाकार दीपक राज गिरीको टिमले बनाएको फिल्म, चलिसकेको फिल्म छक्का पन्जा 2 पुनः हलमा चलाउने कुरा आएको छ। दीपक राज गिरीले आफ्नो फेसबुक वालमा स्ट्याटस पोस्ट गर्दै वैशाख 13 गते पुनः हलमा लाग्ने जानकारी गराएका छन्। दर्शकवृन्द, उता इङ्ग्लिस फिल्म एभेन्जरसँगै जुझ्न डराएको दाल भात तरकारी युनिट भने एक हप्तापछि आफ्नो फिल्म रिलिज गर्न तयार रहेको छ। यता दीपक राज गिरीको टिम भने इङ्ग्लिस फिल्म एभेन्जरसँग आफ्नो फिल्म छक्का पन्जा 2ले कम्पिटिसन गर्न सक्ने मा ढुक्क छन् उनी, किनकि छक्का पन्जा 2ले आजभन्दा 1.5 वर्ष अगाडि नै 15 करोडको ग्रस कलेक्सन गरिसकेको छ, फिल्म सुपरहिट भइसकेको छ। छक्का पन्जा 2लाई दिपाश्री निरौलाले डाइरेक्सन गरेका हुन्। अब हेर्न बाँकी छ दर्शकवृन्द, फिल्म पुनः चल्दा कति करोड ग्रस कलेक्सन गर्ने हो। अब अर्को टपिकतिर लागौँ। झरना थापाले निर्देशन गरेको फिल्मको जिन्दगी नै भन्दिन बोलको गीत युट्युबमा सार्वजनिक भएको छ। झरना थापाले निर्देशन गरेको फिल्म ए मेरो हजुर 3 को गीत युट्युबमा सार्वजनिक गरेको छ, जसले अनमोल केसि र झरना थापा पुत्री सुहाना थापालाई फिचरिङ गरिएको छ, जुन गीतले निकै नै चर्चा परिचर्चा पाइरहेको छ दर्शकवृन्द। यतिखेर location wise, choreography wise, music wise अनि वर्डिङ वाइज पनि निकै नै तारिफ गरिएको छ। धेरैले यो गीतलाई प्रशंसा गरेका छन्, धेरैले मन पराएका छन्। नेपाली फिल्मको स्तर यतिसम्म पुग्नुले पक्कै पनि पोजिटिभ भाइब्स क्रिएट गरेको छ। दर्शकवृन्द, अनमोल र सुहानाको जोडी भनौँ केमिस्ट्रीलाई पनि खुबै रुचाइएको प्रतिक्रिया पाइरहेको छ। अनमोल केसि र सुहाना थापा निकै रोमान्टिक अवतारमा देखिएका छन्। आइस लेक, माउन्टेन तथा अमेरिकामा सुट गरिएको गीत निकै नै आकर्षक रहेको छ। दर्शकवृन्द, युट्युबमा अपलोड भएको एक दिन नबित्दै करिब 11 लाखले हेरिसकेका छन् भने अहिले युट्युब ट्रेन्डिङको तेस्रो नम्बरमा रहेको छ। यो रिपोर्ट तयार पार्दासम्म 51,000ले लाइक, 63,000 भन्दा बढीले कमेन्ट गरिसकेका छन् भने 11,83,000 भन्दा बढीले हेरिसकेका छन् अथवा 11,83,000 भन्दा बढी भ्युज रहेको छ भने 2600 जति डिसलाइक पनि रहेको छ। समग्रमा भन्नुपर्दाखेरि नेपाली फिल्म क्षेत्रका लागि निकै नै गौरवको कुरा हो। दर्शकवृन्द, यति धेरै क्रेज, यति धेरै राम्रो गीत बनेको पछि दर्शकले अवश्य पनि मन पराउँदो रहेछन् भन्ने उदाहरण पनि हो यो। आजका लागि हिट न्युज नेपालको यो प्रस्तुति यति नै। आज हामीले यहाँहरूलाई जानकारी गरायौँ छक्का पन्जा 2 पुनः हलमा लाग्ने विषयमा र ए मेरो हजुर 3 को गीतले अनमोल केसि र सुहाना थापाको जोडीलाई गराएको तारिफको विषयमा। यदि यहाँहरू पनि यी दुई विषयलाई लिएर केही भन्न चाहनुहुन्छ भने तथा नायक अनमोल केसीको फ्यान हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र हिट न्युज नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।